Two Hero Xpulse, one Pro and another is only Xpulse gray white Pro, and is our hometown Thaiba, and let's go up. के हो, कहिलेकाहीँ स्टार्ट नभइदिनु समस्या आउँछ हाम्रो पनि। Very short and sweet ride होइन हाम्रो यहाँदेखि Phulchoki is our own home town. अनि हामीलाई दायाँ बायाँ गर्नु पर्दैन गाइस, त्यसको लागि हो कि होइन यार, फुरा आउँछ। Godavari 3 kilometers guys, this is our last time we didn't complete our trip to Phulchoki. हामी आधा बाटोबाट फर्किँदै थियौँ, बाटो जाने लायकको छैन थिएन। राइट, लास्ट टाइम हामीले हाम्रो ट्रिप कम्प्लिट गर्न सकेका थिएनौँ एक्सपल्स, पुरानो वाइट एक्सपल्समा। This time we are attempting again with our X200 Pro 4V and this one X200 है त guys. Now we entered गोदावरीको भित्रवाला saint Xavier's. This is Godavari. यता यो पार्ट चाहिँ सबै मारल डाँडा हो गाइस होइन, यताबाट पनि जान मिल्छ। अनि तर पहिरो आएर माथिसम्म जान्छ कि जान्छ, we don't have any idea त्यो चाहिँ अहिलेलाई। अनि हामी चाहिँ यो नौधारा हुँदै माथि जान्छौँ है। You see the footage guys. के हो मुकेश, आज त हामीलाई पैसै लिएला जस्तो यार। लोकल दिदी, हामी लोकल देखकर हम आज चाहिँ मजाको राइड होला जस्तो है गाइस। यस्तै त चाहिएको हामीलाई solo. Phulchoki 13 kilometer from here. यही स्पिडमा भएको चाहिँ हामी 13 मिनट्समै पुग्छौँ, तर बाटो यस्तो छैन guys. Very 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 बब्बाल मजा आउने कि यार सोलोमा त, अत्यन्तै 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 मजा। राइट, यस्तै वेल मजा, यत्तिको पावर भयो त पुगिगयो त यार राइट साइड हान्दाखेरि, हो कि होइन भन त साथीहरू तिमीहरू नै। अब यो चाहिँ अलिकति टर्निङमा चाहिँ हामीले स्पिड डाउन गर्नुपर्ने हुन्छ होइन, यो चिप्लो हो गाइस, ट्याक्क होस पुऱ्याउनै पर्ने हुन्छ हामीले टर्निङमा, नत्र त अक्खा कुदाइदिने हो नि हामी। लास्ट टाइम हामी कहाँ पुगेर फर्केको थियो भन्दाखेरि म देखाउँछु त्यो। ओहो, this smells कम माने यहाँ गडेउलाहरू डेफिनेटली छ गाइस, तर अहिले त जाडो महिनामा त नहोला भनेको, तर smell is very bad guys.
बाटो भए त यस बाटो कति मिनटको भन्दाखेरि हार्डली आधी घन्टाको हो क्या, तर यस्तो छैन नि त बाटो। यति भए पनि धेरै ठुलो कुरा हो। तर यहाँ पनि अलि स्पिड डाउनै गर्नुपर्ने हुन्छ है, धुलो धुलोहरूले अहिले मचाइरहेको हुन्छ। फेरि हाम्रो टायर फेरि रोडमा राम्रै ग्रिप बस्दैन गाइज। ओके, एडभेन्चरस राइड सुरु यहाँदेखि अब गाइज। थर्ड गियरमा यत्तिकै जानु पाए पनि पुगिगयो त यार गाइज। राइडवालै राइड हो नि त हाम्रो गाइज है। This is supposed to be our Saturday's ride, man. मजा आइरहेछ हौ आज। पुरै रङ साइडमा आइदिन्छन् सोल्टी, म पुरा जोसमा आइरहेको मान्छेलाई होइन। कस्तो मजा आएको क्या सोलोमा त, ओहो। रेकर्डिङ पौजै भएको छैन नि त फेरि हाम्रो त, सक्दैन नि फेरि यस्तो पाराले होइन। आजभोलि त यतिमा पनि हामी डराउनै नपर्ने हुन्छ क्या गाइस, बुझ्यो होइन तिमीहरूले? लास्ट टाइम चाहिँ अलिअलि डराउनु पर्थ्यो। लास्ट टाइम यहीँदेखि हो क्या, योभन्दा अलिक माथिदेखि जानै सकेको थिएन। यहाँ त पुरै गड्यौलै गड्यौला भइदिएर। So this time it's freaking दामी। फुलचोकी जाने टाइम चाहिँ बेस्ट भनेको यही रहेछ। अलिकति जाडो चाहिँ हुन्छ गाइज है, नत्र this is very बबाल। हो यही हो नि लास्ट टाइम लास्ट चिप्लो भएर यहाँ पुरा बनाइरहेको रहेछ। फाइदा of enduro. Yeah man, I'm loving this man. यस्तो ठाउँमा आएपछि झन् मलाई बाइकको खत्रै दामी लाग्छ। यति गर्नलाई त किन हो हामीले एक्सपल्स this time होइन। यहाँ के बन्दैछ रे दादा? अलराइट, एउटा उकालो पुग्यो हामी। This was suppose to be होइन, हाम्रो ब्रेक लिने टाइम हुन्थ्यो पहिला। यहाँ ट्याक्क लगाएर खाजासाजा खाने टाइम हुने ठाउँ हो यो। Okay, we go up from here still कति किलोमिटर I know guys है, तर we are छु टाइपको राइडमै गइरहेछौँ यहाँ। This is right guys, last time is was होइन, यहीँबाट हामीले फोटो भिडियो खिचिरहेको थियो नि त। ओके, we stop here एकछिनलाई। हेट फालौँ म केटा हो खोइ अलि।
This is it, another site. अहिले फर्केर आउँदाखेरि देखाउँला गाइजहरूलाई। टुक फर न ब्रेक अफ 10-15 मिनट, पुरै पहिरो आइरहेको रहेछ। लास्ट टाइम आएको भए त हरिबिजोकै हुने थियो रहेछ guys. It's a Saturday rituals. This is our Saturday rituals guys. No matter what. अस्तिको स्याटरडे हामीले हानेनौँ, यो स्याटरडे हामी एकछिन भए पनि हान्न आइदिइरहेछौँ। यहाँ पनि ढलान हुन लागिरहेको रहेछ त साथीहरू। टर्निङ टर्निङ न ढलान, त्यो रड निकालेर चाहिँ अलिक डेन्जरै हुने रहेछ हौ साथीहरू, च्याउ हुन्छ यो। This is slippery guys, this one is very slippery. यता यता चाहिँ स्लिपरी हुन्छ गाइस, जाँदाखेरि चाहिँ होस पुऱ्याउनु पर्ने हुन्छ हामीले। बाइकले गरेर राइडिङ कन्डिसन्स पनि अलिकति नर्मलै फिल हुने रहेछ हामीलाई, नत्र स्कुटर अर्को बाइकहरूमा आएको भए चाहिँ अलि हामीलाई गाह्रै पर्थ्यो। अनि अहिलेसम्मको सबसे इजिएस्ट भयो भनौँ हाम्रो बाइक राइडमा फुलचोकीको। यहाँ चाहिँ अलि स्लिपरी, this is अलिकति slippery guys, this section is अलिकति स्लिपरी टु। राइट, यहाँ माथि जाँदै गर्दाखेरि चाहिँ स्लिपरी सेक्सन बढ्न थाल्यो गाइज। है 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 है, अब म कहाँबाट चढौँ? यताबाट चढौँ, यताबाट चढौँ गाइज। लाई this is Pokhari guys, this is. ओहो, यहाँ त हिजो टिकटक कि यहाँ के माछा यहाँ के चरा आउँछ भनेर कुरिराख्नु भएको रहेछ। यहाँ चरा आउँछ अरे क्या फोटोग्राफर दाइहरूको, यहीँ मात्रै। अनि पुरा फोटो खिच्नलाई रेडी हो क्या यो चाहिँ, वाइल्ड लाइफ फोटोग्राफी। आज आयो त दाइ चरा, कुरिराख्नुपर्छ किन यही टाइममा चाहिँ आउँछ। ए आज स्याटरडे त यार, वाइल्डै आइरहेछ मान्छेहरू, अझै आउँछ, सब आइरहेछ। टिकटकमा देखाएको थिएँ मैले, यहीँ मात्र आउँछ अरे त्यो चरा भनेर पुरा रेडी भएर। जाउँ हामी पनि माथि गइदिउँ गाइज। दुई तिन ठाउँ चाहिँ अलिक डेन्जर रहेछ है। म त पुरै कालै भइरहेको रहेछ एक ठाउँ त, डरै लागिरहेको क्या मलाई त त्यहाँ। खै कहाँ हेलिप्याड आउने बाटो रे गाइज यहाँ। भनेपछि अलमोस्ट अब गेट आउनु पर्ने हो। एउटा टर्निङ आएर टर्निङ आउँछ, अनि त्यसपछि सिधा आउँछ, अनि टावरको बाटो है guys. Almost to the near, very very near guys. कति मजाको क्या। अब I don't know अरू बाइकहरूको म केही कम्पेयर गर्दिनँ गाइज है। प्राइस रेन्जमा let me know if Nepali market do have better option than this Xpulse 200 4V भन्दा अन्डर 5 लाख है गाइज। के हो, हावा कुल भयो कि जस्तो लागिरहेको थियो, होइन रहेछ। अब पुगिगयो त गाइज, हामी यहाँबाट हिँडेको त स्वाट्टै पुग्यो त्यहाँ माथि, एक घन्टा पनि लागेन नि त गाइज आज त हामीलाई। ओहो फुलचोकीमा एक घन्टा पनि लागेन हामीलाई फुलचोकीमा होइन त गाइज। लास्ट टाइम हामी बुलेटमा आएको थियौँ, बुलेटमा डबल लोड माथिसम्मै, अनि त्यो टाइममा चाहिँ मलाई अलिकति गाह्रो फिल भएको थियो गाइज। अनि this time with Xpulse it's easy, very easy भइरहेछ।
जस बाइकले धेरै नै फरक पर्ने रहेछ गाइज राइडिङमा है। Now I'm getting to know, trying to know. This is oi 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 oi, this is Dhunga and Dhunga like matters guys. Okay, right. के हो गाइस, यहाँ त होटेल भन्ने रहेछ, स्याटरडे त होटेल पनि खुल्ने रहेछ त। जान्छु। पुग्यो हामी त, पुग्यौँ रे फुलचोकीमा पुग्यो।
2 वर्ष भयो क्या।
ए मेरो मिरर भङ्ग होला भाइ। ल है गाइस, हामी फुलचोकी पुगिसकेका छौँ। This is Phulchoki with our Minal and Mukesh Munakarmi. Mukesh Desai लडेर आएर रहेछ
बाटो ठिक छ नि, धेरै राम्रो छ बाटो, बाटो राम्रो हो नि।
हो र। म घरबाट ठ्याक्कै बाहिर चाल्या चाहिँ लगभग 1 घन्टा भयो नि।
5 मिनट जति लस गऱ्यो।
मुकेशले 10 ए हाम्रो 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 के भन्छ, हाम्रो मिनल मुनाकर्मीले 1 घन्टा लस गर्छ गाइस। ए 1 घन्टा रे, त्यही त। 2-3 वर्षको अगाडि चाहिँ पुरै हुस्सु परिरहेछ है। आज केही देखेन क्या भ्यू, म त कस्तो बवाल देखिन्थ्यो। आजकै दिन परेछ, जोसमा होस नभएको मुकेशको, मुकेशले झुमझुम
अस्ति यार अहिले नयाँ कहिले आउने अब? अर्को शनिबार जान्छ हुँदैन।
किनभने के छ बेच।
मैले बाइक पूजा गर्दा उनीहरू उहाँ खाना भ्याइसकेछ रोकेर।
मेरो तैँले अपडेट नै देखिसकेको थिएछ।
अँ म भर्खर उहाँ पुगेको थिएँ।
यता आउने हुन्छ, यता यता।
हो र, त्यो बनाएदेखि म त्यो भाट्जे जाने साइड त होइन, भाट्जेबाट जाने होइन त्यो,
के होला साथी, this is फुलचोकीको टावर,
भाट्जेबाट जाने, भाट्जेबाट होइन, लेलेबाट माथि जाने,
देखिने टावर यही हो गाइस।
लेलेबाट माथि जाने हो। तिनवटा बनाएको त्यो
अब रस रस साइड हाम्रो, अब we will be backing down.
होइन,
I'll be looking down, don't wanna hear it sound, no, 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 no. दामी हुन्थ्यो यार, भर्खर मैले त्यो राख्न सकिया भए कुदा भात खाने होइन र